Hello friend, welcome to my YouTube channel. अनि म यो भिडियोमा यसरी देख्न सक्नुहुन्छ, यो चाहिँ मेरो फर्स्ट नेल एक्सटेन्सन थियो, French tip gel nail extension. अनि मैले यो चाहिँ किन गरेको थिएँ अनि यति राम्रो नेल बनाएर अनि चिटिक्क परेर म कहाँ जाँदै थिएँ, म के गर्दै थिएँ, सबै म हजुरहरूलाई यो भिडियो मार्फत मेन्सन गर्दैछु। अनि यो देख्न सक्नुहुन्छ अस्ट्रेलियन डलरहरू। अनि मैले चाहिँ 2.5 वर्ष लगाएर यो सेभ गरेर आज किन फोडेको थिएँ। अनि यहाँ हेर्न सक्नुहुन्छ यति धेरै लगेजहरू, अनि रात दिन गरेर मैले यसरी प्याक गरेको थिएँ। कति मेहनत गर्नु परेको थियो मलाई लगेजहरू प्याक गर्नको लागि। अनि म चाहिँ थोरै यता मेरो मेमोरी ब्याक गराउन गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ हाम्रो अस्ट्रेलियाको यात्रा मार्च 2022 15 देखि सुरु भएको थियो। हामी बुढाबुढी यसरी अस्ट्रेलियाको यात्रा सुरु गरेका थियौँ। हामीहरू मार्च 16 या 16मै भनौँ, 16 मा अस्ट्रेलिया प्रवेश गरेका थियौँ। अनि कति छिटो 2.5 वर्ष भइसकेछ। अनि यहाँ हेर्न सक्नुहुन्छ मैले चाहिँ थोरै यो थ्रु ब्याक मेमोरिज गराएको छु, किनभने मैले पहिलाको भिडियोमा मेन्सन गर्न पाएन। यो मैले यसरी अस्ट्रेलियामा फर्स्ट टाइम मर्निङ भ्यूमा यसरी भिडियो बनाएको थिएँ, हेर्न सक्नुहुन्छ। अनि हामी यसरी बुढाबुढीले होली खेलेका थियौँ। अनि यो चाहिँ मेरो फर्स्ट टाइम ओपल ट्याप गरेको भिडियो थियो। अनि हामी यसरी सिटी घुम्न गएका थियौँ फर्स्टमा। अनि मलाई चाहिँ यसरी आइफोन अर्डर गरेर यसरी आएको थियो। मैले अनबक्सिङ गरेको थिएँ त्यो दिन। I was so happy, धेरै खुसी थिएँ म त्यो दिन, किनभने फर्स्ट टाइम आइफोन युज गर्दै थिएँ। अनि फोटो खिच्नको लागि अहिले चाहिँ म यही आइफोनदेखि नै सबै भिडियोहरू बनाइरहेको छु, अझै म युज गरिरहेको छु, किनभने मलाई एकदम प्यारो लागिरहेको छ यो आइफोन नै मेरो फर्स्ट आइफोन थियो। अब लागौँ 2024तिर। 2024 सेप्टेम्बर 30 को हाम्रो नेपालको फ्लाइट थियो। 6 विकको लागि हामी नेपाल जाँदै थियौँ दसैँ तिहार मनाउन। अनि मेन हाम्रो फोकस, हाम्रो उद्देश्य भनेको हामी बिहे गरेर आएका थियौँ, तर हाम्रो फ्यामिलीलाई गेट टुगेदर गरेका थिएनौँ। हाम्रो भित्राउने प्रोग्राम थियो। हामी त्यो मेन उद्देश्य लिएर हामी नेपाल प्रस्थान गरेका थियौँ। यहाँ देख्न सक्नुहुन्छ भिडियो। अनि हामीसँग बस्ने एउटा सायरी सिस्टर हुनुहुन्थ्यो, उहाँले चाहिँ हामीलाई ड्रप गर्न जानुभएको थियो यसरी। अनि हामी चाहिँ यसरी बुढाबुढी रमाउँदै प्लेनको यात्रालाई इन्जोयफुल बनाउँदै हामी यसरी गएका थियौँ। अनि यहाँ हामी चाहिँ चाइनादेखि ट्रान्जिट लिएर गएका थियौँ। हामीले यात्रा गरिरहेको एयरलाइन्स सिचुएन एयरलाइन्स थियो। हाम्रो चाइनाको चेङचु इन्टरनेसनल एयरपोर्टमा हाम्रो ट्रान्जिट थियो। अनि हजुरहरूले देख्न सक्नुहुन्छ मैले चाहिँ यसरी भिडियो बनाउँदै बनाउँदै अनि गएको थिएँ, रमाउँदै भनौँ न, कतिखेर नेपाल पुगिन्छ, कतिखेर मम्मी बुवा सम्पूर्ण परिवारसँग भेट हुन्छ भनेर I was so excited. अनि मेरो बुढा पनि धेरै एक्साइटेड हुनुहुन्थ्यो। सिडनीको भ्यू एट नाइट टाइम कति मजाको देखिएको छ, आहा। अनि I was so lucky किनकि म विन्डो सिटमा थिएँ जाँदाखेरि है। यसरी विन्डो सिटमा सरर बसेर भ्युज हेर्दै गएको थिएँ। अनि भ्युज हेर्न सकियो। अनि म चाहिँ यसरी 1:30 बजीतिर प्लेनमा म्याप हेर्दै बसेको थिएँ, 7 बजीतिर भनौँ न। अनि चाइना एयरपोर्ट, इन्टरनेसनल एयरपोर्टमा यसरी ल्यान्ड भएको थियो हाम्रो जहाज।
देख्न सक्नुहुन्छ। अनि फोटो चाहिँ खिच्न छोडिँदैन भने चाहिँ फोटो चाहिँ मजाले क्लिक गर्दै गर्दै रमाउँदै फेरि त्यहाँबाट 4 घन्टाको ट्रान्जिटबाट नेपाल प्रस्थान गर्दै थियौँ। फाइनली करिब बिहानी 10:30 बजे हामी त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा ल्यान्डेड भयौँ। अक्टोबर 2 भनौँ न, त्यहाँ नेपाल काठमाडौँ बसाइसकिसकेपछि अक्टोबर 3 मा हामी यसरी भैरवा एयरलाइन्सबाट Kathmandu to Bhairahawa domestic airlines लिएर हामी यसरी जाँदै थियौँ। Oh my God, I still remember कति गाह्रो थियो जानलाई, प्लेनमा जानलाई पनि कति गाह्रो थियो। 5 घन्टा डिले भएर। ओ my God, कति सफर गर्नु परेको थियो त्यो त भन्न सकिँदैन। यसरी 5 घन्टा डिले भइसकेपछि हामी चाहिँ यसरी भैरवा गौतम बुद्ध इन्टरनेसनल एयरपोर्टमा ल्यान्ड भयो। अनि हामी चाहिँ त्यहाँ ल्यान्ड भइसकेपछि हामी दाङ जानको लागि गाडीहरू लिनुपर्ने थियो। तर त्यो दिन ब्याड लक, गाडीहरू चाहिँ 6 बजे पछाडि नचल्ने भएको कारणले गर्दाखेरि हामी भैरवाबाट ट्याक्सी लिएर हामी लमै गएका थियौँ। अनि त्यहाँ लमैमा हाम्रो बुटोल भनौँ न, लमै होइन, बुटोल गएका थियौँ। अनि बुटोल चाहिँ हामी त्यहाँ एक रात त्यहाँ होटेलमा बसेर अनि हामी चाहिँ मर्निङको गाडीको टिकट ल्याएर बिहानै हामी कति अक्टोबर 4 मा कति बजे भनेपछि लगभग 6 बजे भनौँ न, 6:30 बजेको गाडी लिएर हामी दाङतिर लागेका थियौँ। यसरी भिडियो पनि देख्न सक्नुहुन्छ, सबै भिडियो मैले अरू क्लिक गरेको थिएँ। यसरी 3-4 घन्टाको बाटोपछि हामी दाङ पुग्यौँ, गयौँ, पुग्यौँ, घर पुग्यौँ। त्यसपछि हामी धेरै त्यो बिचमा हाम्रो भित्र आउने प्रोग्राम भयो। अनि त्यसपछि गएर हामी धेरै ठाउँ पोखराहरू घुम्यौँ। अनि हामी सम्पूर्ण आफन्तीहरूलाई भेट्यौँ, रमाइलो गऱ्यौँ। त्यस्तै दौडानमा दसैँ तिहार मनाएर सम्पूर्ण अनि इष्टमित्रहरूलाई भेटेर हामी यसरी नोभेम्बर 6 मा दाङदेखि बिदाई भएर काठमाडौँ जाँदै थियौँ। यहाँ देख्न सक्नुहुन्छ यो भिडियो। हामी चाहिँ यसरी फुपू बुवाले हामीलाई यसरी पठाउन गइरहनु भएको थियो। अनि हामी चाहिँ त्यहाँबाट बिदा लिएर काठमाडौँतिर लाग्यौँ। मैले चाहिँ दसैँ तिहार र विभिन्न ठाउँमा घुम्न गएका ती भिडियोहरूलाई समेटेर छुट्टै भिडियो बनाएर पोस्ट गर्नेछु। अनि हामी चाहिँ नोभेम्बर 9 मा यसरी, नोभेम्बर 10 मा हाम्रो फ्लाइट थियो। नोभेम्बर 9 मा यसरी हामीले दिदी भिनाजु अनि देवर देउरानी अनि नन्नहरूसँग यसरी रमाइलो गरेर नाचेर अनि बाहिर डिनर गरेका थियौँ। हामी चाहिँ बाहुबली थाली खानको लागि हामी यसरी डिनर गर्न गएका थियौँ। एकदम रमाइलो भयो। भिडियोमा हामी धेरै रमाइलो गरेका थियौँ, अझै हेर्न सक्नुहुन्छ यो भिडियोमा। अनि यो चाहिँ बाहुबली थाली जहाँ भोजन अनलिमिटेड कफनमा थियो काठमाडौँ। अनि यसै गरेर हामी नोभेम्बर 10 सन्डे भनौँ न, त्यो दिन हामी यसरी अब नेपाललाई बिदाई गर्दै फेरि बुढाबुढी जन्मथलोबाट कर्मथलोतिर लाग्दै थियो। के गर्नु है, कमाउनको लागि फेरि अनि आफ्नो भविष्यको लागि फेरि करियर बनाउनतिर लाग्दै हामी नेपाललाई बिदाई गर्दै यसरी काठमाडौँको सहर हेर्दै बिदाई लियौँ। आँखाले देख्दासम्म भ्याउँदासम्म भिडियो बनाएँ। त्यसपछि सहर देखिन छाड्यो। हामी जहाज माथि आकाशमाथि उड्दै गयो। अनि यहाँ भिडियो बनाउँदै गएँ म पनि। यसरी ठाउँ ठाउँमा टाइम टाइममा यसरी भिडियो बनाइरहेको थिएँ। मैले टाइम पनि मेन्सन गरेको छु भिडियोमा, देख्न सक्नुहुन्छ। धेरै रमाइलो भयो नेपालको बसाइ। त्यसै गरेर फेरि हामी चाइना एयरपोर्टको ट्रान्जिटमा बस्यौँ। लगभग
联系。
If you have any
7.5-8 घन्टाको ट्रान्जिटपछि हामी फेरि अस्ट्रेलियाको
板，将手机等电子设备调至飞行模式或关闭电源电器。
यात्रा सुरु गऱ्यौँ।
Before takeoff, please fasten your seatbelt, stow your tray table, open the window shade, adjust your seat back to the upright position, and return your pillow to its initial setting.
त्यहाँदेखि 1, 1:30 बजेको flight थियो।
Please ensure your electronic devices are switched off or to flight mode.
लगभग 2 बजीतिर नै हेरौँ न, 2 बजीतिर Take off गर्यो। त्यसै गरेर अनि हामी चाहिँ 2:45 बजीतिर अस्ट्रेलियाको सिटी देख्न पायौँ। अनि यसो गरेर 2:53 3 बजीतिर यसरी ल्यान्ड भयो। फाइनल्ली हामी अस्ट्रेलिया फेरि प्रवेश गऱ्यौँ। यसरी मजाले सिडनी एयरपोर्टको भिडियो पनि मैले बनाएको थिएँ। अनि यसरी सिडनीको एयरपोर्टबाट बाहिर निस्केर मजाले फोटो क्लिक गरेँ। लगभग 4 बजिसकेको थियो सिडनी एयरपोर्टदेखि आउट हुँदा। अनि म अर्को दिन चाहिँ यसरी नेपालबाट ल्याएको पूजा सामग्रीहरूलाई सजाउँदै भगवान्को फेरि नित्य आराधना गरेर आफ्नो दैनिकी कार्य गर्न थालेँ। Thank you so much for watching this video. Bye.